छोडिदिनु, के परे जस्तो छ, म हेर्छु। तपाईँ डाँडा घर जाने भन्दै हुनुहुन्छ, यो बाटो जानु न, यहाँबाट पुगिन्छ कि? यहाँबाट जानु है। ल पछि गर्नुहोस्। ए यस्तो जङ्गलमा के जानु, बरु माथितिरै घाँस काट्छु, एक्लै जाँदिनँ।
वाह श्रीमती ज्यू, वाह, बधाई छ तिमीलाई। खुब रमाइलो चल्दै थियो अरे त्यहाँ, अनि उतै नगएर यता किन आएको नि फेरि?
तपाईँ यहाँ के भन्दै हुनुहुन्छ? म त केही पनि बुझ्दिनँ त, के भन्नुभएको?
ए अझ के भन्नुभएको भनेर सोध्ने? मैले सबै चर्तीकला त्यहाँ देखिसकेँ। अब यो सागर को हो, कस्तो खालको मान्छे हो, सबै कुरो म देखाउँछु। घरमा लगेर छाला काटेर नुन खोर्सानी नलाई म कहाँ छोड्छु तँलाई? ल तँलाई त आज मैले जानेको छु। बच्चा हुँदो रहेछ नि त। आमा, ए आमा, बा, बहिनी, तँ कतिखेर आइस्? केही खबरै छैन त। अनि आमा हुनुहुन्न?
आमाले हुनुहुन्न रहेछ दाइ, म नि भर्खरै आइपुगेको।
होइन ए पाजी, बिहानै बिहानै घरै हल्लिने गरेर किन कराउँछस् हँ?
अनि दाइ, भाउजूलाई किन यसरी लछार पछार गर्दै लिएर आउनु भएको? के भयो र?
बहिनी त चुप लाग। तेरो भाउजूलाई आज मैले केटासँग रङ्गी हात फेला पारेको, त बताउँछस्?
ठुक्क पाजी, हँसिया र नाम्लो लिएर घाँस काट्न गएको बुहारीलाई जे पाए त्यही भन्न लाज लाग्दैन? तैँले यस्तो आरोप लाउँदाखेरि तँलाई नराम्रोसँग पिरोल्न सक्छ, तँलाई जे पाए त्यही आरोप लाउँछस्।
मैले आरोप लगाएको होइन बा, अरू कसैले सुनाएको भए त विश्वास नलाग्न पनि सक्दो। आज मैले यसलाई रङ्गी हात फेला पारेको छु। मैले मेरै दुईवटा आँखाले देखेको, अनि मैले यसलाई कसरी विश्वास गरौँ?
दाइ, हजुरलाई कुनै भ्रम भएको हुनसक्छ, भाउजूलाई त्यसै आरोप लाउनुहुन्छ, त्यस्तो होइन होला।
छोरी, यस्तो कुलङ्कारलाई यस्ता कुरा के थाहा, बिना सित्तीमा यस्तो सोझी बुहारीलाई आरोप लाउँछ।
हेर्नुहोस्, यति साह्रो पाप पनि नबोल्नुहोस्। तपाईँले जे देख्नुभयो त्यसमा कुनै सत्यता छैन र म कस्तो छु पछि तपाईँहरूले सबै थाहा पाउनुहुनेछ।
हो बुहारी, तिमी कस्ती छौ मलाई राम्रोसँग थाहा छ। यो कुलङ्कार पाजीले सात जुनीसँग तपस्या गरे पनि तिमी जस्तो असल बुहारी पाउन सक्दैन।
हो बुवा, हजुरले एकदम ठिक भन्नुभयो। अनि भाउजू, हजुरलाई दाइले बाटो बाटो कुट्दै पिट्दै त ल्याउनु भएको होइन नि? नढाँटी भन्नुहोस् त मलाई।
नानी, पिटेको भन्दा पनि दाइले लगाएको झुटो आरोपले मेरो मन भतभती पोलेको छ। नानी, पिटेको घाउ त एकैछिनमा निको हुन्छ, तर यस्तो वचनले सधैँभरि पिरोलिरहन्छ।
दाइ, तपाईँले यस्तो किन गर्नुभयो? तपाईँले आज जे गर्नुभयो एकदम गलत गर्नुभयो। यस्तो किन गर्नुभयो भन्नुहोस् त? हेर्नुहोस् दाइ, भाउजूलाई अझै पनि यस्तै व्यवहार गर्नुभयो भने म बहिनी भएर दाइमाथि हात उठाउन नपरोस् भन्दैकी छु मैले।
तँलाई कुलङ्कार पाजी बिचरा सोझी बुहारीलाई रोएर छाडी छैन। जे भए पनि त मेरो एक्लो छोरो होस्, त भोलि गएर बिग्रिएको म हेर्न चाहन्न।
बा, मलाई बिना सित्तीमा गाली नगर्नुहोस्, म सत्य भन्दैछु। आज मैले यसलाई रङ्गी हात केटाकै साथबाट समाएर लिएर आएको हो। अब यतिको हुँदा हुँदै पनि तपाईँहरूले यसकै साथ दिनुहुन्छ भने भोलि यसले गएर हाम्रो नाक काट्न के बेर? तपाईँ आफै भन्नु त।
दाइ, तपाईँको कारणले गर्दा यस्तो स्वर्ग जस्तो घरलाई नर्क भएको हेर्न सक्दिनँ म। अबदेखि आइन्दा यस्तो नहोस् भन्दैछु छु मैले।
के दाइले भनेको कुरा साँचो हो? हजुर घाँस काट्न नगएर केटा भेट्न जानु भएको हो? आज मलाई तपाईँले सबै कुरा भन्नै पर्छ, भन्नुहोस् खुरुक्कसँगले।
नानी, मैले हजुरको दाईको लागि जन्म दिने बाआमा, जन्मघर सबै छोडेर आएको छु। के हजुरलाई पनि लाग्छ म त्यस्तो काम गर्छु? मैले हजुरको दाई पाउनलाई कति तपस्या गरेँ त्यो मलाई मात्रै थाहा छ।
त्यसो हो भने दाइले तपाईँलाई त्यत्तिकै किन त्यस्तो आरोप लाउनु भएको त? खासमा त्यो मान्छे को हो?
खै नानी, मैले पनि उसलाई चिनेको छुइनँ। उसले डाँडा गाउँ जाने बाटो सोधेको मात्रै हो। नानी, त्यो मान्छेले हाम्रो परिवार सबै चिन्दो रहेछ र तपाईँको दाईलाई पनि। र मैले बाटो थाहा छैन भनेपछि ऊ गएको हो। यही कुरालाई इस्यु बनाएर हजुरको दाईले मलाई यस्तो गर्नुभएको हो। म जे भन्दैछु त्यो सत्य हो।
भाउजू, दाइले रङ्गे हात फेला पारेको हो भन्ने कुरा चाहिँ के हो त खास?
मैले भने त नानी, उसलाई म चिन्दा पनि चिन्दिनँ र उसँग मैले त्यस्तो नराम्रो काम केही गरेको पनि छैन। दाईले म माथि सबै झुट्टा आरोप लगाउनु भएको हो। हजुरलाई त्यस्तो लाग्छ म त्यस्तो काम गर्छु भनेर?
नरुनुहोस् भाउजू, हाम्रो दाइको बानी मलाई राम्रोसँग थाहा छ। यतिका वर्षसम्म कुरेर बिहे गर्नुभएको मेरो प्यारी भाउजूलाई रुवाएको फलिफाप हुँदैन।
कसरी नरुनु नानी, जसको लागि सब थोक त्यागेर आएको छु उसैले यस्तो आरोप लगाउँछ। म मेरो मनलाई कसरी सम्हालौँ, तपाईँ आफै भन्नु त।
भाउजू, अब म पनि आएको छु, हजुरलाई मैले पूर्ण रूपमा साथ दिनेछु। अब नरुनुहोस् भाउजू।
राधिका, ओ राधिका, अनि घरमा कोही पनि छैन कि क्या हो? कहाँ गएछन् सबै?
ओहो मामा, तपाईँ पो?
मामा नमस्कार।
नमस्कार।
भाइजू, ए भाइजू, बाहिर आउनुहोस् त, को आउनु भएको रहेछ हेर्नु त, बाहिर आउनुहोस् त।
यतिको वर्षसम्म हाम्रो याद आएन है? कहाँ जानुभएको थियो? हामीले त माया मारिसकेका थियौँ।
होइन, रोएर मात्रै बस्ने हो कि यसो बस पनि भन्ने हो। टाढाको बाटो हिँडेर आएको थकाइ लागिरहेछ। अब म आइसकेँ, तिमीहरूले केही पिर चिन्ता लिनु पर्दैन। तिमीहरूबाट यत्रो वर्षसम्म अलग बनाउने त्यो चण्डिकाकी जेठी छोरी हो, अहिले कहाँ छ त्यो?
हजुर यो कस्तो कुरा गर्दै हुनुहुन्छ? चण्डिकाको छोरीको कारणले कसरी हामीबाट टाढा हुनुभयो? त्यो त विदेशमा पो थिए त, तर हिजो आज नै आउने कुरा थियो, आइ कि?
मामा, तपाईँले भन्न खोज्नुभएको कुरा मैले त बुझिनँ नि। के भन्दै हुनुहुन्छ तपाईँ? अनि यतिका समयसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ?
राधिका, यत्रो वर्षसम्म म जेलमा थिएँ। हिजो जेलबाट छुटेर सोझै घरमा आउँदैछु।
मामा, तपाईँ यतिका वर्षसम्म जेलमा हुनुहुन्थ्यो? तपाईँ सबैलाई सेवा गर्नुहुन्थ्यो, सबैको भलो चिताउनुहुन्थ्यो, अनि तपाईँ जस्तो मान्छेलाई जेल चाहिँ कसले हाल्यो?
त्यही त, यस्तो कुरा हजुरले कहिले भन्नु भएन त हामीलाई त। अनि के कारणले कसरी जेल पर्नुभयो?
राधिका, मैले तिमीहरूलाई यो कुरा भन्न सकेको थिएन, आज तिमीहरूलाई सबै कुरा म भन्छु।
मामा, छिटो भन्नुहोस् न, किन कुरा घुमाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त।
ल सुन, मलाई त्यो चण्डिकाकी जेठी छोरीले जबरजस्ती गर्यो भनेर अदालतमा उजुरी हालेकी रहेछ। त्यही कारणले मलाई पुलिसले समातेर जेल हालेको थियो। अहिलेसम्म यो कुरा कसैलाई थाहा थिएन।
मामा, तपाईँले यस्तो काम किन गर्नुभयो त? आफ्नो हैसियतको ख्याल राख्नु पर्दैन थियो? गल्ती तपाईँकै हो।
भान्जी, तिमी यस्तो कुरा केही पनि बुझ्दैनौ। त्यसले मलाई त्यत्तिकै आरोप लगाएको हो, बुझ्यौ? अब म त्यसलाई र त्यसको परिवारलाई कसरी बदला लिनुपर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ, कुरा बुझ्यौ?
त्यही त, अब फेरि पनि जाइ लाग्नु अनि त्यस पछाडि आजीवन जेल बस्नु पर्ला नि फेरि। बल्ल बल्ल सबै परिवार एक भइएको छ, अब यस्तो गर्ने होइन है, नत्र म घर छोडेर हिँडिदिन्छु नि फेरि।
हो मामा, अब तपाईँले यस्तो कुराको कुनै मतलब गर्ने होइन। तपाईँको अभाव यो गाउँमा साह्रै खड्किएको छ। तपाईँलाई गाउँका सबैले सम्झिरहेका छन्।
अब मलाई नसम्झिने को पो होला र? गाउँभरिका सबै मान्छेको चुलो बालिदिएकै थिएँ।
त्यही त, त्यति बेला सबैको चुलो बालिदिएको पैसा अहिलेसम्म फिर्ता दिएका छैनन्, आफै गएर माग्नु।
माइजू, मामा भर्खर त आउनुभएको छ, पैसा माग्न गइहाल्नु नभन्नु न। फेरि मामा जाने बित्तिकै कसले चाहिँ पैसा दिने हुन् र? पैसा दिने खालको कोही छैनन्।
ल ल, भित्रै गएर सल्लाह गरौँला नि त, थके पनि लाग्यो हजुरलाई, जाउँ।
ए बुहारी, मैले त सिरानमुनि तिलरी राखेको थिएँ, त्यहाँ त छैन त। तैँले कतै देखिस् कि?
ला हो र आमा, मलाई त केही पनि थाहा छैन त। हजुरले नि कता राख्नुभयो कि? एकपल्ट राम्ररी हेर्नुहोस् न।
आमा, सिरानीमा राखेको तिलहरी कहाँ जान्छ?
मैले अन्त कहीँ राखेको होइन, सिरानी मुनि नै राखेको हो। तैँले ओढ्नी ओछ्याउनी सफा गर्दाखेरि काहीँ देखिस् कि?
भाउजू, तपाईँले सफा गर्दा कतै राख्नुभयो कि? कहिलेकाहीँ त आफूले काम गरेको पनि बिर्सिन सक्छ, एकचोटि सम्झनु त।
आमा, नानी, मैले सफा गर्दा त्यहाँ केही पनि थिएन। फेरि यति चाँडै भुल्ने उमेर भएको पनि छैन मेरो।
हेर बुहारी, त्यो तिलरी तैँले नै झिकेको हुनपर्छ। मलाई तैँमाथि शङ्का छ। त्यो खुरुक्क नले यहाँ मलाई।
आमा, मलाई किन बिना सित्ती आरोप लाउनुहुन्छ? अनि फेरि म माथि किन यति पाप चिताउनुहुन्छ?
मैले देखेको छैन भनिसके त अघि नै।
अझ दुधको साँची बिरालो बन्न खोज्दैछस्। यो घरमा हामी बाहेक कोही पनि आएको छैन। छोराले र छोरीले लाने कुरै भएन, अनि तैँले नलर कसले लगेको छ त?
आमा, भाउजूले भनिसक्नु भयो त भाउजूले लानु भएको छैन भनेर, किन बेकारमा आरोप लाउनुहुन्छ?
तँ बढी नकरा, यसको आनी बानी बुझ्दैछु मैले। खुरुक्क निकाल, तैँले नलगेर कसले लान्छ? नत्र जगल्टा केलाउन नपरोस् मैले।
आमा, मैले कतिचोटि भन्नुपर्ने हो मैले देखेको छैन भनेर। बरु मलाई मार्नुस्, त्यत्तिकै आरोप नलाउनुस्।
ए त अब मसँग मुखुके लाग्न थालिस्? ल ल त छोड्न उता। मसँग मुखुके लाग्ने, मुखुके लाग्ने। बढी साँच्ची नै भनिरहेछ तैँले न त छोड्नु, तैँले नलएर कसले ल त? तँलाई कति साँच्ची नै भनिरहेछ। ल ल ल जा, ल जा। हिँड।
ओहो अन्जु, तिमी कहिलेदेखि यो गाउँमा बस्न थाल्यौ?
हामी आएको केही समय भयो। अनि के छ तपाईँको हालखबर?
के हुनु, अहिलेसम्म बाँचेको छु भन्नु पर्यो। अनि बुवा आमालाई छोडेकै छोडै भयो होइन?
के गर्नु, आफ्नो भाग्यमा बुवा आमाले कमाएको खाने, बुवा आमासँग बस्ने भाग्यमै रहेनछ। अहिले बहिनी र म मात्रै बसिरहेछौँ।
के गर्छौ त, आफ्नो भाग्यलाई दोष दिएर केही काम छैन। मैले पहिले तिमीसँग बिहे गर्छु भन्दा तिम्रो बाबुआमाले दिएनन्।
किन त्यस्तो कुरा गर्नुहुन्छ? मैले त हुन्छ भनेकै थिएँ नि, अब मलाई किन दोष दिनुहुन्छ?
मैले तिमीलाई कति धेरै माया गर्थेँ, मैले आजसम्म पनि भुल्न सकेको छैन। तिमीलाई अलिकति पनि याद आउँदो रहेनछ है मेरो।
तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ? मन कटक्कै खाने गरी मैले पनि तपाईँलाई बिर्सिन सकेको छैन नि। तर परिस्थितिले गर्दाखेरि टाढा हुन बाध्य भयो, यसमा मेरो के दोष छ र?
हेर अन्जु, अझै पनि केही बिग्रेको छैन। तिमी मान्छौ भने म तयारै छु।
कति सजिलै भन्नुहुन्छ है, पहिलाको टुङ्गो नलगाइकन अर्को बिहे गरौँ भनेर। समाजले पनि के भन्छ?
तिमी यसको पिर गर्दै नगर। ऊ मबाट अलग भइसके, उसलाई देखाउनु भए पनि मैले अर्को बिहे गर्नै पर्छ।
अन्जु, यहाँ के गरेर बसेको? आजभोलि त तेरो घरमा बासै हुँदैन, जहिले गाउँ गाउँ हिँडेकी हुन्छेस्।
उहाँसँग धेरै पछि भेट भएको अनि यसो गफ गरेर बसेको मात्रै हो, खासै त्यस्तो केही पनि होइन।
हेर अन्जु, जुग जमाना खराब छ, मान्छेसँग बोल्दा अलि विचार पुर्याउनु पर्छ के।
कस्तो कुरा गरेको तिमीले? एउटै गाउँको मान्छेसँग बोल्दाखेरि शङ्का गर्नु पर्दैन के?
हेर्नुहोस् हजुर, यहाँ मान्छेहरू कसैको भर हुँदैन, स्वार्थको लागि जे पनि गर्छन्।
ल ल, धेरै बढी कुरा नबोल, उहाँ त्यस्तो मान्छे होइन के, जाउँ।
ए भनेपछि तँलाई उहाँ मन पर्न थाल्यो होइन त? गोफ्लु, तपाईँ?
लो मन्जु, हात छामेरै तिमीले मलाई गोफ्लु भनेर कसरी पत्ता लगायो?
ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि, आफूले मनदेखि मन पराएको मान्छेलाई छामेरै पत्ता लगाइहाल्छु नि म। मलाई चाहिँ छिट्टै आऊ भनेर ऊ चाहिँ यत्रो बेरसम्म कुराउँछ, म चाहिँ यहाँ घडी हेरेर कुरेको कुरे। गोफ्लु
लो आउन त छिटै लागेको नि, बाटोमा आउँदा आउँदै एकजना मुन्सीसँग भेट भयो, त्यतै एकछिन अलमल भयो, ढिलै भयो नि अहिले आएँ त, किन रिसाएकी छौ क्या?
सुन्नु न, तपाईँलाई एकछिन नदेख्दा कस्तो हुन्छ मलाई। के गर्नुभयो हो तपाईँले मलाई?
यो त साह्रै राम्रो कुरो हो, सुरु सुरुमा यस्तै हुन्छ। मुलाई यहाँ कस्तो भएको छ यो कुरा त भन्नै मिलेन।
किन भन्न नहुनु, मलाई भन्नु न, तपाईँलाई पनि कस्तो हुन्छ?
म तिमीलाई नदेख्दा त मणि हराएको सर्प जस्तो हुन्छु, तिमीलाई पो कुनै मेरो ख्याल छैन क्या?
ल आज तपाईँ नढाँटी भन्नु त, तपाईँले मलाई कति माया गर्नुहुन्छ?
धत लाटी, यस्तो कुरा पनि सोध्ने कुरा हो त? म त तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्छु।
तपाईँ मलाई माया गर्छु त भन्नुहुन्छ नि, तर म तल्लो जातको केटीलाई तपाईँको परिवारले स्वीकार्छ र? मलाई त त्यही कुराले चिन्तित बनाइसक्यो।
हेर, यस्तो कुरा गरेको मन पर्दैन मलाई, यस्ता जात भात केही कुरो गर्नुहुन्न। ल रह्यो मेरो परिवारको कुरा, मेरो परिवारले मैले जे भन्यो त्यो कुरा मान्छ क्या।
त्यसो भनेर कहाँ हुन्छ? आज पनि यो समाजले हामी तल्लो जातिलाई हेर्ने नजर फरक छ। अब तपाईँले सबै कुरा आमालाई भन्नुपर्छ।
लौ मुन्जु, तिमीले यो विषयमा केही चिन्ता लिनु पर्दैन, म घरमा गएर आमालाई सबै कुरा यो विषयमा गरेर सबै ताँजो पाँजो मिलाउँछु क्या।
ल ल, तपाईँले के गर्ने कसो गर्ने तपाईँको जिम्मेवारी भयो, तर म तपाईँ बिना बाँच्न सक्दिनँ। अहिलेलाई ढिला भइसक्यो, जाउँ।
नमस्कार गरेँ है काकी, सुरुप्प पारेर। अनि गोफलेजी कता हुनुहुन्छ त?
नमस्कार। खै कता गयो? त्यसको घरमा एकैछिन बासै हुँदैन, गाउँतिर डुल्न गयो होला।
काकी, अब लाठे भइसकेका छोराको गोठा लगाएर के साध्य? घरतिर काम पनि केही पनि छैन, गाउँतिर गयो होला नि त। कतिखेर पो आउने हो? एउटा सानो काम थियो।
त्यस्ता हरिलठकसँग के छ काम तिम्रो? त्यही भट्टीमा जाने त होला नि होइन?
त्यति साह्रो पेलेर त नभन्नु न काकी। अब हामीले यो कुलतमा नफस्ने बाचा गरेका छौँ। अब रक्सी पिउँदैनौँ सुरुप्प पारेर।
नपाउन्जेल भन्ने सबैले यस्तै हो, पाएपछि त्यही हो पारा। खालि बोरा लिएर हिँड्यो, काम केही छैन।
काकी, काम गरौँ त भने हो नि, कसैले काम दिँदैन। अब सानोतिनो बिजनेस गरौँ भने आफूसँग फुट्या कौडी छैन, के गर्ने?
त्यही त, ऊ बेलामा पढ्नुपर्छ भन्दा खालि बाख्रा चराएर हिँड्दै ठिक्क भयो। लेख पढ नभएपछि काम पाउन त गाह्रो त हुने नै भयो नि।
कि एकपटक फेरि म र गोफले विदेश जाने ट्राई गर्ने हो क्या हो? हजुरले पैसा खोजिदिनुहुन्छ त? पहिला जस्तो धोका नहोला नि।
पर्दैन पर्दैन, कहीँ जानु पर्दैन, त्यो सोझो गोफ्लेलाई फकाउने होइन। विदेशमा चाहिँ पैसाको रुख हुन्छ र मेहनत गर्यो भने जति पनि काम पाइन्छ यहाँ।
ल ल काकी, सल्लाह गरेर हामी आफ्नो काम गरौँला। अहिले अब गोफलेलाई गाउँतिर भेटेला, म उतै भेटौँला नि त। हस् त, अहिले लागेँ।
हस् हस्।
कसरी बिग्रेछ?
पर्छ मलाई मात्रै थाहा छ।
दिदी, हामीले त त्यसलाई मारेर फालेको होइन, कसरी यहाँ आयो?
त्यही त, हामीले मारेर फाल्दाखेरि त सास फेर्दैन थियो त, सायद कसैले बचाए जस्तो छ।
दिदी, मलाई त अब झन् डर लाग्न थाल्यो, कतै त्यसले बदला त लिने होइन?
अब त्यसले बदला लिने होइन, हामीले बदला लिने हो। हेर न अब कसरी बदला लिन्छु, यो अन्जुलाई मात्रै थाहा छ।
दिदी, अस्ति त्यसले भन्दै थियो हाम्रो बाआमाले त्यसलाई घर न घाटको बनाएको रे, खासमा कुरा के रहेछ?
खोइ बहिनी, मलाई पनि त्यो विषयमा केही थाहा छैन, म पनि भर्खर सुन्दैछु।
त्यही त, पछि यही कुराले हामीलाई नराम्रो हुने हो कि भन्ने एकदम डर लागेको छ दिदी मलाई।
बहिनी, तैँले कति पनि पिर मान्नु पर्दैन, तेरो लागि म छैन र म हुने जेलसम्म तैँले कति पनि पिर नगर।
दिदी, यसरी त केही कामै नगरी कति दिनसम्म घर व्यवहार चल्छ? तैँले केही सोचेकी छस्?
के गर्नु खोइ, अब काम पनि त पाउनु पर्यो, गाउँघरमा केही काम पाइँदैन। तै पनि म काम बुझौँला, त कति पनि पिर नगर।
हेर दिदी, बाआमाका कारणले गर्दा मैले पनि राम्रोसँग पढ्न पाइनँ। राम्रोसँग पढेको भए राम्रै काम पाइन्थ्यो होला है।
हेर बहिनी, मैले जति सक्दो गरेकै छु, तैँले छोडेको पढाइलाई मैले निरन्तरता दिएको होइन र?
दिदी, तैँले मेरो साथ त छोड्दिनस् नि? मलाई त कता कता डर पो लाग्न थालिसक्यो।
हेर हेर, दिदीमाथि शङ्का गरे कि थेट लाटी। जाउँ हिँड, अब ढिला पनि भइसक्यो।
नानी, कता गएर आउनु भएको? हेर हेर कस्तो सलक्कै दुब्लाउनु भएछ, किन र के भयो?
म पर पारी गाउँसम्म पुगेर आएको, दुब्लाएको छु र? होइन होला, तपाईँलाई त्यस्तो लागेको होला।
पुष्पा नानी, तिमीलाई घर परिवारमा राम्रो छैन कि क्या हो? हुन त अर्काको घरको कुरो सोध्न नहुने, त्यही पनि तिम्रो यो हालत देखेर मलाई साह्रै माया लाग्यो।
दिदी, हुन त आफ्नो घरको कुरा कसैलाई नभन्नु पर्ने हो, तर तपाईँलाई म आफ्नै दिदी सम्झेर सबै कुरा भन्छु, तर कसैलाई नभन्नु है।
पुष्पा नानी, तिमीले कस्तो कुरा गरेको? यस्तो कुरा पनि म अरूलाई सुनाउँछु? दिदी सम्झेर निर्धक्क भएर सबै कुरा भन मलाई।
दिदी, म त कस्तो घरको न घाटको भए, रात दिन सासु आमाले गाली गरेर बसी टिक्न दिनुहुन्न। अब त हुँदाहुँदै बुढाले पनि शङ्का गर्न थाल्नु भएको छ। अब मैले के गर्ने होला दिदी?
हेर पुष्पा, यसरी हेपिएर पेलिएर कति दिन बस्छौ? मेरो कुरा ध्यान दिएर सुन। पहिलाको पुष्पालाई नि यसै गरी घरबाट निकालेका हुन्। उनी मेरो नन्द हुन्। अहिलेसम्म पनि केही अत्तो पत्तो छैन।
दिदी, तपाईँको नन्द पो हो? मलाई त यो बारेमा कसैले केही भनेको थिएन।
अरूले नभने पनि सागरले त भन्नुपर्ने हो दिदी, किन म माथि यत्रो अन्तर्घात गरेको होला?
नानी, अब रोएर पनि केही काम छैन। तिमीले अब प्रतिकार गर्नुपर्छ। सबै कुरा घरमा सोध्न पर्छ। तिमी अब सोध्ने गर, तिमी हिम्मत गर, तिम्रो साथमा म छु।
दिदी, अब कसरी हिम्मत गर्नु? आफ्नो भन्नुहुँदाहरूले त यत्तिका कुरा लुकाउँदा रहेछन्। अनि दिदी, सागरको बानी चाहिँ कस्तो छ नि?
सागर बाबु त साह्रै सोझा छन्, तर ती आमाको अगाडि केही बोल्न नसकेका हुन्। हेर है पुष्पा, आजै गएर सागर बाबुलाई सबै कुरा सोध।
हस् दिदी, म आजै कुरा गर्छु। अहिले मलाई ढिलो भइसक्यो, म लागेँ ल।
हेर चण्डिका, अब तेरो घरमा हुनेछ कलह, मलाई गरेको व्यवहारको देख्नेछस् नतिजा।
हेर हरि, आज मेरो तिलरी हरायो। मैले त्यो सिरानी मुनि राखेको थिएँ कि, अनि अहिले गएर हेर्दाखेरि त छैन के अरे। अनि बुहारीलाई सोधेँ मैले, अनि यहाँ तिलरी थियो, तैँले देखिनस्, यहाँ त छैन नि भनेर भने। अनि त्यहाँबाट उसले त मैले देखिनँ भन्छ, सरसफाइ गर्दा त देख्न पर्ने हो। अनि त्यसले नलएर कसले ल त नि?
भाउजूलाई त्यस्तो आरोप पनि नलगाउनु न।
सागर बाबु किन नुन खाएको कुखुरा जस्तो भएर हिँडेको?
त्यही त, हाँसी खुसी साँडे जस्तो भएर हिँड्नुपर्ने मान्छे, त्यही पनि नयाँ बेहुलो, के भयो आज?
आमा, हरिदाई, तपाईँहरू भन्न पायो भन्दैमा यति साह्रो तल गिरेर पनि यस्तो कुरा नगर्नु न हौ।
हेर सागर, तिमीहरूलाई हामीले अहिलेसम्म नराम्रो सोचेका छैनौँ, तिमी त एक नम्बरको फटा रहेछौ।
हेर सागर, हाम्रो सोझोपनको फाइदा तिमीहरूको परिवारले उठाएका छौ। हामीलाई एक वचन नसोधी तिमीहरूले अर्को बिहे गर्न कसरी सक्यौ?
तपाईँहरू किन यस्तो कुरा गर्नुहुन्छ? तपाईँहरूलाई थाहै छ त सबै कुरा। त्यो पुष्पाले चिठीमा सबै कुरा लेखेर गएको भन्ने कुरा, अनि आजसम्म त्यो अत्तो पत्तो छैन। अनि मैले अर्को व्यवहार गर्नु परेन, यसमा मेरो के दोष?
हेर सागर, त बढी साँचिलो बन्न नखोज, फेरि अहिले तेरो हात खुट्टा बाँधेर खोला फाल्न नपरोस्।
हरिदाई, तपाईँले भन्न खोजेको के हो? धेरै दादागिरी नदेखाउनु है, नत्र म जतिको नराम्रो तपाईँहरूको लागि कोही पनि हुँदैन।
सागर बाबु, तिमीहरूले गल्ती गरेकै हो, अब यसको सजाय तिमीहरूले भोग्नै पर्छ कि कसो हरि?
मैले तपाईँहरूको के बिगारेको छु र सजाय भोग्नलाई? बेकारमा मेरो दिमाग नखानु है।
हेर सागरे, मेरो बहिनी पुष्पालाई तैँले जसरी भए पनि लिएर आउने।
हो हरि, कि लास चाहियो कि सास चाहियो? सही कुरा गरिस् तैँले।
तपाईँहरूको पुष्पालाई मैले के गोजीमा राखेको छु र फुत्त झिकेर दिनलाई चाहिने नचाहिने कुरा गर्नु हुँदो रहेछ। गएँ म।
काजीबा, तपाईँ यहाँ? तपाईँलाई अझै पनि शिर ठाडो गरेर यो गाउँमा डुलिराख्दा लाज लागिरहेको छैन?
हो म यहाँ। तँलाई के अचम्म लाग्यो? यो काजीलाई थुनेर राख्ने जेल अहिलेसम्म बनेको छैन, बुझिस्?
त्यही त, यो काजी भनेपछि सबै थरर हुन्छन्। यो काजीलाई थुनेर राख्ने एक दिनदेखि दुई दिनसम्म कसैको आँट छैन।
हेर मुना, तैँले मलाई यो हालतमा पुर्याएर ठुलो मूल्य चुकाएकी छस्। यसको परिणाम के हुन्छ भनेर तैँले पछि सोच्नेछस्, बुझिस्?
काजीबा, मैले तपाईँलाई केही पनि गरेको छैन। मैले त तपाईँको बानी व्यवहारलाई अलिकति सुधारौँ भनेर यसो खोजेको मात्रै हो।
मैले तँलाई केही नगर्दा पनि मलाई यत्रो वर्ष तैँले जेलमा सडाइस्। अब यसको परिणाम के हुन्छ भन्ने कुरो तैँले पछि थाहा पाउँछस्।
काजीको घरमा हमला गरेर तिमीले ठुलो गल्ती गर्यौ, यसको सजाय तिमीले पाउनै पर्छ, होइन काजी साहब?
तिमी धेरै काजीको चम्चा बनेर नहिँड काका, पछि घर न घाटको हुँदा थाहा पाउलाउनी फेरि।
अझ काजीको चम्चा भन्छस्? मैले यो गाउँभरि ऋण नदिएको भए कसैको घरमा चुलो बल्दैन थियो, बुझिस्?
भयो भयो, धेरै धाक लाउनु पर्दैन। सबैले आआफ्नो पाखुरा बजारेरै खाएका छन्।
हेर्दै जाउ नानी, कुनै दिन काजी साहबको घरमा चार हात खुट्टा टेकेर अलिकति ऋण दिनु भन्दै जानु पर्ला नि।
होइन, काजी साहब त अन्तै गा भने सुनिन्थ्यो, अहिले त केटीसँग पो देखिन्छ त है, के भयो?
त्यही त, खासै मैले पनि चिनेको छैन। तैँले ठिक भनिस्। हेर मुना, तेरो र मेरो विषयमा जे जति कुरा भयो गाउँमा कसैलाई भनिस् भने तेरा शाखा सन्तान सब सिध्याइदिन्छु, बुझिस्?
तपाईँ चाहे जेसुकै गर्नुहोस् काजीबा, म आफ्नो अन्याय र अत्याचारको विरुद्धमा जहिले पनि लडिरहेकै हुन्छु, बुझ्नुभयो? मुख्य कुरो महत्त्वपूर्ण हुन्छ।
के भनिस्?